नमस्कार, मेरो नाम रुमु नेउपाने। मैले भर्खरै निर्मला हत्याकाण्डको बारेमा एउटा कविता रच्ने कोसिस गरेको छु। मेरो कविताको शीर्षक छ पुकार। आमा, अब नखोज्नु मलाई घरका कोठाहरूमा, नराख्नु मेरो याद मनमा, म त धेरै टाढा गइसकेँ आमा। एक वर्ष अगाडि ती निर्दयीहरूले लुछी लुछी मारे मलाई। आमा, अब तपाईँको आँसु पुस्न म आउन पाउँदिन, अनि पाउँदिन दिदीबहिनीहरूको मुहार हेर्न पनि। आमा, उनीहरूलाई निर्धक्क भएर हिँड्न दिनुहोस् है, तर सचेत गरिदिनुहोस् हरेक घरका छोरीहरूलाई, जसले गर्दा उनीहरूले मेरो जस्तो निर्मम हत्याको सामना गर्न नपरोस्। खबर गरिदिनु सबै छोरीहरूलाई कि उनीहरूको शरीरमा गिद्धे नजर गाड्नेहरू यत्रतत्र छन्। अनि आमा, भनिदिनु सबै छोराहरूलाई कि उनीहरूले पनि हरेक नारीको इज्जत गर्न सिकुन्। भनिदिनु सबै चेलीहरू कसैको छोरी, दिदी र बहिनी हुन्। सिकाइदिनु तमाम पुरुषहरूलाई कि उनीहरू नारीको शरीरको स्पर्श होइन, नारीको सत्कार र इज्जत गरून्। आमा, म सुन्दैछु अझै पनि मेरो हत्यारा पत्ता लागेन अरे। अझै पनि मेरो लागि न्याय माग्दै हिँड्छन् रे मेरा शुभचिन्तकहरू। मैले न्याय नपाएरै होला आमा, मेरो आत्मालाई पटक्कै शान्ति छैन। हर पल झस्किन्छु म त्यो कहाली लाग्दो रात सम्झेर। आमा, किन वर्षौं बितिसक्दा पनि आउन सकेन सत्य आँखा अगाडि? किन निर्दोष कुटिन्छन् अनि दोषी छुटिन्छन् हाम्रो नेपालमा? चार जात 36 वर्णको साझा फुलबारीमा सातै प्रदेशका मानिस एउटै छानामुनि बस्ने हाम्रो राजधानीमा खै मेरो अस्मिता लुट्नेहरू कता भागिरहेछन् आमा? जो अपराधी थिए उनीहरू हराए, जो अपराधी थिएनन् उनीहरू परीक्षण दिँदै डराए। यदि मैले अर्को जन्म लिएँ भने आमा, म तपाईँकै कोखबाट जन्मिनेछु, तर छोरी भएर होइन, छोरा भएर। अनि हरेक छोरीलाई यो महसुस गराउनेछु कि सबै पुरुषको नजर एउटै हुन्न। यो महसुस गराउनेछु नारीहरूलाई, हरेक नारीहरू देवी सरह हुन्। सबै छोरीहरूले स्वतन्त्र भएर हिँड्न सकुन्, चाहे भिडमा होस् वा एकान्तमा। हरेक छोरी निडर भएर अघि बढ्न सकुन् सबै पुरुषको अगाडि। अनि कुनै नारीले म जस्तो अकालमा मृत्युवरण गर्न नपरोस् आमा। आमा, विशिष्ट नेपालीहरूलाई भनिदिनु, चाहे जो सुकै होस्, तर मेरो हत्याराले सजाय पाउनै पर्छ। मैले न्याय पाउनै पर्छ आमा। अब आइन्दा कुनै निर्मला अन्यायको दमनमा पर्न नपरोस्, कुनै निर्मलाले फक्रिन नपाई ओहिरिन नपरोस्, कुनै निर्मलाहरू फुल्दा फुल्दै झर्न नपरोस्, फुल्दा फुल्दै झर्न नपरोस्। हस्।